एक चिज त यस्तो यो नबढी उपाय नै थिएन नि त फेरि सुरुवात। अब त्यही अलिकति माइक्रो म्यानेज गरेर पठाउनु पर्ने छ। हेर्नुहोस्, अब आजको भोलि त सबै गर्नुभयो भन्नुभयो, मैले पनि यहाँ गर्ने हो होइन सर, साँच्चै भन्ने हो भने यत्रो गरिरहेको छ त्यसले मैले हिजो सकिदियो उहाँहरूलाई सबै होइन गरेका छन् कर्मचारीहरूले। कतिवटा बच्चा को छ ड्युटीमा?
तपाईँले चिसो भयो होइन?
राम्रो छ अस्पताल? कस्तो भइरहेछ?
अहिले त राम्रै चलेको।
राम्रो चलेछ? सेवा पाउनुहुन्छ होइन त अब?
यो बेडहरू के यसो भिजुअल चाहिँ निकाल्नु होला, मैले अस्ति डक्टरलाई गएँ भन्नु त्यो इमर्जेन्सी पालिकालाई नि अलि टाइम यो भेटिराखेको स्टाफ चाहिँ दिइराख्नु पर्छ, त्यसलाई हजुर किनभने हुन नि 771 बेस्ट भइसकेछ
दिइराख्नु पऱ्यो हुन्छ।
के अरे
जिल्लामा भन्दा धेरै के यो गण्डकी प्रदेशमा सबसे 85 जाँच भइसक्यो, लगभग 80-85 जना चाहिँ त टिबीका रोग यही मेसिनले डिटेक्ट गरिसक्यो।
त्यो रेकर्ड यसो रेकर्ड पनि हेरेर गर्नु।
युरिनको नि कम्प्युटराइज हो कि सर, त्यो हिजो उ आएर चल्दो रहेछ ल्याब त गौरव गर्न यो मेसिन हो, कम्प्युटर छ, सिधै पिसाबमा हालिदिएपछि यहाँ अटोमेटिक रिपोर्ट आउँछ।
ए
ए माइक्रो यताउता हेरेर
यता यो
एप्रोन छ
यो छ नि तपाईँको यो छ नि, यो फर्मिङ चाहिँ
नाम लेख्नु यो त पर्मानेन्टै हो।
हो, यो लेख्ने चाहिँ यो साइनै भएन कि त्यो अर्को
डेलिभरी भए पछाडिको राख्ने अवस्था
लाइट किन डिम रहेछ है अहिले?
होइन, डिम बत्ती के के भएको छ ऊ के अरे अरू बत्ती।
त्यो एउटा हो।
कस्तो सेवा पाउनु भएको छ बुर्तिबाङमा हजुरहरूले? सेवा राम्रो छ? राम्रै गर्छ नि डाक्टर साहबहरूले? यो अस्पताल भएपछि खुसी हुनुभएको छ?
हजुर।
ल ल है ल, अब तपाईँहरूकै सेवामा लाग्न पऱ्यो भनेर।
अझ योभन्दा झन्।
मलाई चिन्नुहुन्छ? म सांसद हो यहाँको।
आए।
बुर्तिबाङ अस्पतालले एउटा नयाँ स्वरूप ल्याएको छ। यहाँ दुखी गरिब जनताहरूले जुन आज सिटामल, अक्सिजन, सामान्य चाहिँ ड्रेसिङ गर्नलाई पनि 100 किलोमिटर टाढा जानुपर्ने अवस्था थियो। आज धेरै अथक प्रयासपछि 15 वर्षपछि बल्ल प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पतालमा रूपमा लागेका छौँ। यसलाई सुविधा सम्पन्न र विशेषज्ञ सहितको सेवा दिएर यसलाई प्रदेश स्तरीय अस्पतालकै रूपमा विकास गर्नका लागि लागिरहेको छु। पक्कै पनि यहाँका जनताहरूको जीवन बचाउनका लागि सुत्केरी आमा बाबा दिदी बहिनी भाइहरूको बुहारीहरूको जीवन बच्छ कि भन्ने कुरा छ। यसमा निरन्तर लागिरहेको छ। यसलाई सुविधा सम्पन्न अस्पतालकै रूपमा अगाडि बढाउनका लागि मेरो पुरा प्रयत्न पहल जारी छ।
सुविधा सम्पन्न हिसाबले चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र हस्पिटलको रूपमा सञ्चालन गरिरहेको थियौँ भने अहिले प्रदेश स्तरको हस्पिटल सञ्चालन भइसकेपछि हाम्रो यो क्षेत्रको चाहिँ व्यापक जनताको सेवालाई चाहिँ स्तर उन्नति हुनेछ भन्ने हामीले आशा लिएका छौँ र यसबाट हामीलाई निसी खोला, तमान खोला लगायत पूर्वी रुकुम, रोल्पासम्मका र यता प्युठान र गुल्मी र यता चाहिँ तपाईँको हाम्रो सोले नजिक के अरे म्याग्दीको यो उपल्लो भेगको पनि यहाँ चाहिँ हाम्रो के अरे जनताले चाहिँ सेवा लिनेछन् भन्ने हामीले आशा लिएका छौँ।
चुनौतीको विषय पनि हो। हामीले यो प्राथमिक स्वास्थ्य केन्द्र भए तापनि हाम्रो व्यवस्थापन समिति, तत्कालीन व्यवस्थापन समिति, ढोरपाटन नगरपालिका, एनएसआई लगायतको सहयोगमा 25 शैयासम्मको चाहिँ हामीले अस्पतालको रूपमा चाहिँ सञ्चालन गरिराखेका थियौँ र हामीले इमर्जेन्सी, त्यस पछाडि ल्याब, ओपिडी, म्याटर्निटीमा चाहिँ राम्रोसँग सेवा सुविधा सञ्चालन गरिराखेका थियौँ भने एउटा इनपेसेन्ट छुट्टै बिरामी भर्ना गरेर राख्नलाई चाहिँ वार्डहरू हाम्रो थिएन। अब प्रदेश सरकारमा जाँदा बित्तिकै हामीले हिजो प्रदेश सचिव, मन्त्रीज्यू लगायत सबैसँग सरकारवालासँग छलफल पनि गरेका छौँ। भर्खरै ओएनएम पनि पास भइसकेको छ र सायद अब जतिसक्दो चाँडो तलबाट कर्मचारी आउँदा बित्तिकै हामीले इनपेसेन्ट वार्डहरू, ओटी लगायत यो कार्यक्रमलाई स्ट्रेन्थेन गरेर थप जनशक्तिहरूको आधारमा थप सेवा सुविधा, विशेषज्ञ जति अब जति टाइपको चिकित्सकहरू आउनुहुन्छ, जति विशेषज्ञ चिकित्सक आउनुहुन्छ, त्यही टाइपको सेवा सुविधा दिने हाम्रो प्लान रहिआएको छ।